शान्ति बोलीमा, मनमा शान्ति बोलीमा मिठास, मनमा शान्ति बोलीमा मिठास, कर्ममा होस् सधैँ राम्रो प्रयास। मनमा शान्ति बोलीमा मिठास, कर्ममा होस् सधैँ राम्रो प्रयास। प्रार्थनाले दिन्छ यस्तो प्रेरणा, जीवन बन्छ सुन्दर र खास। प्रार्थनाले दिन्छ यस्तो प्रेरणा, जीवन बन्छ सुन्दर र खास। ज्ञान हाम्रो शक्ति हो, अनुशासन हाम्रो पहिचान। ज्ञान हाम्रो शक्ति हो, अनुशासन हाम्रो पहिचान। असल कर्म हाम्रो लक्ष्य हो। असल कर्म हाम्रो लक्ष्य हो भने सम्मान, सफल हाम्रो सम्मान। धन्यवाद। आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सन्देश ग्रुपका तथा विद्यार्जन गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा म कक्षा 9 को छात्र र शीतल रत्नको तर्फबाट न्यानो न्यानो अभिवादनसहित शुभ बिहानी। यहाँहरूमा आज मैले चाप सम्बन्धी एउटा प्रोजेक्ट बनाएको छु। कृपया जे जस्तो भए पनि हेरिदिनु होला। यो चाहिँ एउटा होइन, पहिला म यसलाई, पहिला तपाईँले होइन यसलाई बनाउन के गर्नुपर्छ भन्ने यसको दिन चाहन्छु। पहिला तपाईँ जे भए पनि तपाईँले गर्नुपर्ने हुन्छ, जिज्ञासा राख्नुपर्ने हुन्छ। पहिला तपाईँलाई एउटा सिरिन्जको आवश्यकता पर्ने हुन्छ भने त्यसपछि यसलाई निकाल्नुपर्ने हुन्छ। यसमा सिन तान्नुपर्ने हुन्छ। होइन, यो घेरा यसलाई हुन्छ। त्यसपछि यहाँ चारवटा प्वाल पार्नुपर्ने हुन्छ भने तपाईँले तिन एमएमको सिरिन्जको आवश्यक पर्छ। त्यसको यसमा कारणले र यसको मै झेप्काउनु पर्ने हुन्छ र किल्लीको आवश्यक पर्छ। यहाँमा झेप्काएर त्यसपछि यो छ नि, यो हाम्रो तयार भयो। त्यसपछि दुईवटा ह्यान्डल भन्नाले मसँग ग्लुगन नभएको कारणले मैले यहाँ तारले बाँधेको छु। कृपया जे जस्तो भयो नि ठिक छ। र अब एउटा यो ह्यान्डल पम्प तयार भयो। सामान्यतया यसको बनाउनुको उद्देश्य भनेको हाम्रो यहाँ हामी तर हामीले अनुभव नभए पनि वायुमण्डलीय चाप हुन्छ। तर म यसलाई आज परीक्षण गरेर देखाउँछु। वायुमण्डलीय चाप भनेको यो हावाले दिने चाप हो। सिरिन्जमा औषधि भर्न अनि साइकलमा हावा भर्न र ह्यान्डल पम्प चलाउन यो वायुमण्डलीय चापको आवश्यकता पर्छ। र म यसलाई परीक्षण गरेर देखाउनेछु यसले कसरी काम गर्छ त। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा मणि छर्रा बनिन्छ एउटा, अनि यहाँ एउटा छर्रा, यहाँ भित्रको पिस्टनमा एउटा छर्रा बनिन्छ। यसको यो तलिको यसले फुटबल र माथिकोले पिस्टनको रूपमा काम गर्छ। त्यसपछि जब हामी यसलाई माथि तान्छौँ वा वायुमण्डलीय चाप वा वायुमण्डलीय चापको कारणले भित्र हावा प्रवेश गर्छ भने अथवा यहाँ भित्र पानी आउँछ। जब हामी यसलाई तान्छौँ नि, हेर्नुहोस् यहाँ मणिबाट यो छर्रा छ नि, यो माथि आयो र माथि र पानी आयो। जब यो छर्रालाई हामी जब यो यस्तो उँधो गर्दछौँ, जब यो छर्रा यो मणि टोटमा बस्छ, त्यसपछि यहाँको यो भल्भ खुल्छ र यहाँ माथि हामीले टोट पारेको छ नि, यहाँ माथिबाट पानी आउँछ। र हेर्नुहोस्, तपाईँहरूलाई थाहा नै होला, यहाँ त यसको प्रयोग भएको हुँदैन भने तराईतिर यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तराईतिर यसको खाने बाली भन्दा पनि उहाँ खानको लागि मात्रै योग्य पानी अरू हुन्छ भने यहाँ म अस्ति काठमाडौँ जाँदाखेरि भेटेको थिएँ। मलाई जान बित्तिकै नुहाउनु परेको थियो भने मलाई थाहा थिएन कि यस्तो के हुन्छ भनेर। तर दिदीले भन्नुभयो कि नल्कामा जा भन्यो। त्यसपछि मैले यसको अवलोकन गरेँ कसरी हुन्छ के हुन्छ भनेर। त्यसपछि म यसको भेटेर मैले यसको ढाँचा बनाएको तपाईँलाई।